पकाउँ ल पहिले।
कस्तो अचम्म हो, पानी पनि दियो। के?
ओ आफ्नो भन्नु कसलाई।
दादाले लगाएको क्यार।
ल गाइस, हाम्रो सुकुटी पाक्यो है त। सुकुटी चाहिँ हामीले यो तरिकाको बनाएको छौँ है। ल गाइस,
खै त मेरो छोरालाई ल
खानु लाग्यौँ। हजुरहरूले खानुभयो भएन?
दाल लागेको छ।
दाल खानु नि? ल हामीसँग दाल छ छोरीलाई। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी तिनैजना बसेर सुरु गरेको छौँ र आज चाहिँ हामी सिस्नो भात खाने प्लान थियो। अनि फेरि आज बिहान ठ्याक्क बेलुकादेखिको पानी पर्न थाल्यो क्या। अनि पानी परेपछि चाहिँ सिस्नोहरू खल्लो हुन्छ, त्यही भएर हामीले सिस्नो नपकाउने प्लान गऱ्यौँ। अनि त्यही सुकुटी छ, राँगाको सुकुटी, अनि सुकुटी दाल भात पकाएर खानेछौँ आज। त्यही हेर्नु न, बिहानभरि पानी, अहिले पनि पानी परिरहेको नै छ, देख्न सक्नुहुन्छ। हल्का सिमसिम सिमसिम झिरमिर झिरमिर आएको देख्दै हुनुहुन्छ हजुरहरूले। अनि निस्मा आइसक्यो यहाँ छ, होइन छोरी? हाई गर्नु, नमस्ते गर्नु, खै त नमस्ते, हाई गर्नु।
गरिदिनु त छिटो गरिदिनु है, माया पनि गरिदिनु।
अनि हाई पनि। छोरी चाहिँ यहाँ आमा छोरी बसेको छ। यतापट्टिको भ्यूहरू यस्तो हेर्नु न, कुहिरो लागेर। तपाईँहरूलाई सिस्नो भात चट्ट पकाएर खाउँ भन्ने प्लान थियो, सो सफल भएन, त्यसको लागि सरी भन्न चाहन्छु। तर हामी नेक्स्ट भिडियोमा सो घाम लाग्यो भने चाहिँ हामी सिस्नो भात पनि पकाएर खानेछौँ, किनभने पानी परेको बेलामा सिस्नो अलिकति खल्लो हुन्छ, त्यही भएर चाहिँ हामीले सिस्नो पकाइनौँ। अहिले पनि सिमसिम पानी पर्दैछ नि त। त्यही अब हामी फर्स्टमा दाल बसाउँछौँ, त्यसपछि भातहरू बसाउँदै सुकुटीहरू काट्नेछौँ। सुकुटीहरू पनि टन्नै छ राँगाको है। तिहारको सुकुटीहरू अझै सकेको छैन, लगभग 4 गतितिर काटेको होला राँगा, आज 12 गते होइन, 8 दिन भइसक्यो। सुकुटीहरू छ, सुकुटीहरू चाहिँ हामीले राखेको छौँ। सुँगुरको मासुहरू चाहिँ सकिसकेको अवस्था। अब त्यही हो, हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। छोरीलाई हिँड्नु भित्र
कुकर उठेछ नि त।
ए चट्ट कुकरमा बसाउँछौँ दाल, थोरै बसाउँछौँ गाई चाहिँ हामीलाई दुईजनालाई पुग्ने, तिनजनालाई। लगायत सुकुटी देख्दै हुनुहुन्छ, यो 5-6 साग चाहिँ हुन्छ हामीलाई राँगाको सुकुटी। चट्ट पारेर है, बोसै बोसो सरीको छ, यसलाई पनि हामी चट्ट भुट्नेछौँ अनि दाल पकाउनेछौँ है त। बिहानभरि पानी परे पछाडि यो हामीले दाउरा यसरी जो गरेको छौँ, किनभने सेकाएको है त, यो पानी परेर सबै भिजेछ, दाउरा पनि सकेको छ। अब एक दुई दिनदेखि दाउरा पनि काट्नुपर्ने हुन्छ हामीले चाहिँ। के भन्छ अरे, के
म छोरीलाई एकछिनमा के के दिन्छु, एकैछिनै म दाउरा राखिहालेँ। कोला खान्छौ? कोला खान्छौ?
कोला खानुहुने रे छोरी?
यो लुगा यता राखौँ अनि खाऊ बसेर। ल
बदाम, वाउ। अब के खाने? कोला, कोला ल खाऊ, कोला र बदाम खानु ल। ल हामी यहाँ आगो फुकौँ।
अनि भाइ ऊ त्यहीँ भाइ। अब कस्तो छिटो मरिहाल्यो है। पापालाई चाहिँ, पापालाई नदिनु नि। पापा
मलाई नदिनु नि, मलाई छोरीले बदाम दिएको।
म हात लगाउँछु ल।
खानु, दाल खानु, पकाउनु ल पहिले। माम ल गाइज, यो चाहिँ दाल है त।
चम्दिनु कस्तो अचम्म हो, पानी पनि दियो। यता गयो उता त यहाँको ड्रम हो,
चारदेखि
दुई घोगा तिन घोगा भयो म त। हो बिक्की
ल गाइज, बिक्की पनि अहिले चाहिँ घरतिरै छ है, यतै महलतिरै। हिजो मात्रै आएको यो तिहारदेखिको केटो। छोरीले बोलाएको बिक्कीलाई। ए
दाउरा बल्छ कि बल्दैन बुढो, सुकाउनु त सुकाएको
भन्छ यहाँ माथि रुख लडेको थियो, काट्नुपर्छ आज चाहिँ।
कहाँ हुन्छ। त्यो बनाउनु पर्ने भिडियो। लुगा पनि कति धेरै छ दिनु बेबीको।
रेलको बाटो तिमी बस्ने सहरैमा। ल अब यसलाई सिटी हाल्नुपर्छ त गाइज, सिटी।
सुन
ल गाइज, दालमा सिटी लाग्नु थाल्यो है हाम्रो। एक सिटी भयो। निस्मा चाहिँ भिडियो एडिट गर्दैछ। उसको च्यानलमा अस्ति डिटेल गएको थियो नि त, डिटेल गएको भिडियो 3 दिन भइसक्यो, एडिट नगरेर हालेको छैन। अनि आज चाहिँ हाल्नु ए बदाम कहाँ ल्याउनु भयो? ल एक सिटी भयो, 7 सिटी जति लाग्नुपर्छ अनि मात्रै पाक्छ है त। निस्मा भिडियो एडिट गर्दैछ धमाधम, भोलि हाल्ने हो यो भिडियो चाहिँ। निस्माको दिक्तेल बजार गएको थियो अस्ति, त्यही भिडियोहरू एडिट गरिरहेको छ। यसरी काम गर्दै हामी भात पकाउँदै पनि एडिट गर्छौँ,
दाइ
खाँदै पनि एडिट गर्छौँ कहिले।
दाल पाड्डे
हामी यहाँनिर खाना बसाउनु लाग्यौँ भने त दाल पाकिसक्यो हाम्रो। खाना चाहिँ भाँडा बसाउँछौँ। छोरी यहाँ पानी खाँदै हुन्छ, पानी देखाइदिनु त। एक पेप्सी पानी खाइसक्यो त्यो दिनमा है, होइन?
हजुर भन्ने जाम।
दाल उचाल्देऊ ल, अलिक सेलाउँछ कि।
ए एकछिन आया
ल ल गाइस, अब हामी चट्टसँगले यहाँ चामल धुन्छौँ है त। पानी चाहिँ रहेको छैन है, सिमसिम पर्दैछ। उता त कुहिरो हेर्नु न, कुहिरो यसरी कुहिरो परिरहेको छ।
कपालमा
भ्यूहरू यस्तो देखिन्छ। टुङको डाँडा भन्छ है गाइस। पहिला पहिला यो डाँडा छ भने चाहिँ मान्छेहरू दाउरा काट्नु पुग्थ्यो अरे। अहिले त यतै परतिर पनि गर्दैन, दाउरा काट्दैन मान्छेले। छोरी चप्ली नलाउनु भएको नि,
प्याटले कुखुरा कता गयो नि?
कुखुरा हेर्ने नि छोरी। हामीले 5-6वटा नयाँ कुखुरा ल्याएको छौँ गाइस। त्यही कुखुराहरू कता गयो भनेर हेर्दै गरेको हामी, हेर्दै हेर्दै कुकुर हाम्रो डक्की डक्की छैन बिक्की हो।
कता गयो नि? आउँछ होला।
ल है त
ए
मासु खाने नि हो। ओइ नाटक गर्नुहुन्छ। क भन त, ख ग। अब क ख पढ्नु सिक्नुपर्छ ल। ओइ पानीको पिउ उठाउ उठाउ।
बिर्को लाउनु, बिर्को छ त्यहाँ छ। उता चाहिँ के त अनि?
कसा छ माया बसडे गेले।
क एकछिन न त, एकछिन।
पाउजूले डाक्यो।
यहाँ म मासु पोल्छु नि त, एकछिन दिन्छु क्या, पोलिदिन्छु। ओहो
छोरी कुखुराहरू नाक हतार हतार कुदेर हिँड्छ छोरी।
तिनवटा रहेछ,
कुखुरालाई कराउ, ए स्याललाई।
तिनवटा रहेछ त्यही होला है सबै।
ल गाइस, कुखुराहरू यता छ है, हामीले किनेर ल्याएको कुखुराहरू। अहिले 8-9वटा भइसकेको छ कुखुरा पनि हाम्रो चाहिँ। त्यही हो, पानी सिमसिम परिरहेको अवस्था। हेर्नु न भ्यूहरू यस्तो छ है। निकालिदेऊ त।
सकेको
ए ल गाइस, कुखुराहरू यो माउपति थियो, यो निकालेको थिएन।
चारो नलैजा है।
ल जाडोमा निकालिदिएको अब 5वटा। ए नफ्याँक न, कता फ्याँक?
कतिवटा भयो कुखुरा? 5वटा, 6 7 8 9 10 11 13वटा रहेछ।
13वटा।
यो सबै सर्लक्कै चल्छ बाँच्यो। 5वटा क्वान्टिटी त भइहाल्छ। कतिखेर
ल खाना बसाइसक्यौँ गाइस हामीले चाहिँ यो घरबाट एकचोटि।
कति बज्यो आज?
ल गाइस, हाम्रो यहाँनिर भात पनि उम्रिन थाल्यो है त। अब हामी मासु काट्छौँ।
एकछिन ल छोरी, होइन कि एकछिनै
ल आफ्नो भन्नु कसलाई
कुन खाले खानुहुने यो कि
पराई तिमी भयो भने। बोसोवाला काट्नु, ट्र्याप ट्र्याप। हो आफ्नो भन्नु कसलाई पराई तिमी भयो भने, यति माया गर्दा पनि।
कति काटिदिनु? त्यति नै होला, त्यति नै होला।
ऊ त एउटा बोसो काटौँ यतातिर
राम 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 रातै
रातै च्याप च्याप खानु कम त मजा हुन्छ होइन छोरी?
पोलेर पोलेर चाहिँ मिठो हुन्छ यो बोसो।
बोसो त बोलेर त सकिहाल्छ। लगाइ सुकुटी यति छ, यो धेर भयो होइन।
एकछिन
यसो गरौँ, यसलाई राखौँ, यति काटौँ, तिनवटा सिला गाइस।
कुन खाने? दादाले लगाएको क्यार किनिदिन्छु ल, अहिले भेटिनँ त।
आफ्नो भन्नु कसलाई पराई तिमी। लगाइ चाहिँ हामी मासु काट्दैछौँ है त आज झडाम झडाम यो राँगाको मासु यसरी हल्का यसलाई धुनुपर्छ।
यतै गर न,
हजुर क्या मामु सुँगुरो ए लैजाऊ है लैजाऊ माया अहिले जवानीमा। धेर हुन्छ क्या पोल्ने।
नपोल्ने नखाने।
ल गाइस मासु काटिसक्यौँ है त हामीले। यो चाहिँ अब राख्छौँ कि पोलेर खाने भए पोल है। त्यसो भए यस्तो बटार्ने राख्नु हो त्यहाँनिर। ल गाइस सुकुटी रेडी है त। बोसै बोसो सरीको सुकुटी छ यो। चट्ट पारेर अब हाम्रो भुटभाट कार्यक्रम मात्रै बाँकी छ। ल चट्ट दालहरू यसलाई भिजाइदिइराख पानीले, पानी छ क्या अब भिजाइदिइराख, थोरै धुनुपर्छ। दाल खाने? ए हस् हस्, बट्को ल्याउनु ल। दालको दाना ठुलो खाले दालै छैन, ठुलो खाले बोडी दालै छैन नि त छोरी। यो चाहिँ हामी धुनुपर्छ गाइस, थोरै धसहरू टाँसेको ल। भाइ पनि त्यहीँ बस्नु। ओहो लगाइ छोरी दालको दाना खाने भन्दै हुनुहुन्छ, त्यो पुग्छ, धेर पनि हुन्छ छोरीले।
बाबाले दिनुहुन्छ।
ल ल दालै हो, सानो दाल हो क्या, ठुलो दाल पकाइएन, ठुलो दाल पकाइएन नि त। दाल चिन्नु भएन? तातो आमामा हो ती राख्नु।
दाल नै हो छोरी, हो त्यसै लाउ न।
दालै खानु त ल। खै कोप्पा हो त रहेछ त आमामा। कोप्पु कोप्पा ए कोक्कु कोप्पा कोक्कु कोप्पा। ए भात कस्तो भयो त, पाक्यो? ल पाक्दो रहेछ। हामी थोरैलाई यहीँ धुने, सुकुटी धुन्छौँ गाइस।
पख ल।
ए निले बरको छायामा नमर्नु नबाच्नु पर्यो मायाले। वा हो त रहेछ, तपाईँ हो त चाहिँ यस्तो गर्नु यस्तो। ल गाइस हाम्रो चारो रेडी, चारो भनेपछि मासु रेडी। के के सम्झिन्छु ला पिरपिरे वान्छे सर।
ए
ल गाइस अब यहाँ चट्ट हामी पहिले के गर्ने, पहिले दाल झान्ने अरे, अनि त्यसपछि हामी सुकुटी पकाउँछौँ।
दाल झान्नु
सुकुटी यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले। के भयो?
के भयो
हाँसिदिनु छोरीलाई।
यसरी
भाइ त लडेछ ल। हाई हेलो
प्याज चाहिँ धोएर चलाउनु भएछ, कस्तो कालो खाले देखेछ।
दिनुपर्छ त्यो।
म बाहिर
what is दादा? खै दादा? ए फोन गरेछ छोरीले त कसलाई।
खै त। होइ टुस, तिमीलाई काट्ने म अब हामी यत्रो पिसेको
त्यो अर्को नुहाइदेऊ न। ल गाइस अब हामी यहाँ दाल झार्नु लागेको छौँ है त। मुर्रा
ल एकछिन है अनि दिन्छ।
गाइस बाहिर चाहिँ पानी पर्दैछ है, पानी पर्दैछ। कुकुर चाहिँ यहाँ छ, सुतिरहेछ।
हर्षले काट है त, हात काटेर यता देखाइदिनुहुन्छ अरे क्या यता।
माया के अलिअलि चलाऊ, लाइक झिरिमिटी झिरिमिटी अलिक रातो।
दाल नि हो त हो छोरी त्यो हो, सानो खाले दाल हो क्या, सानो खाले दाल क्या।
ल गाइस दाल पनि रेडी भयो त। अब यहाँनिर उमाल्छौँ अनि उमालेर सुकुटी भुटिहाल्छौँ। यो चाहिँ हामीले नुन हाल्दैछौँ
लगाइदिएको छु त नि नुन, कडा खानु हुँदैन है छोरी, हुँदैन हुँदैन।
गाइस। घिउ है त, हामीले यो घिउ किन यसो गर्दैछौँ भने यो चाहिँ काठमाडौँ नानालाई कोसेली हालिदिनुको लागि यहाँनिर यो हाम्रो डिउको जम्बु बट्टामा के भन्छ पेप्सीमा चाहिँ हाल्दैछौँ। यसरी हाल्नुपर्छ, बिल्लाउँदै बिल्लाउँदै हाल्दै, भएन भने तातो पानीमा हाल्नुपर्छ, छोडिदिनु, तातो पानी राख्ने। कोसेली है त गाइस, एक बट्टा हाल्नुपर्ने हुन्छ, एक पेप्सी त्यसमा। अनि दाल पाक्यो गाइस। पहिले हामी छोरी मासु भन्दै हुनुहुन्छ। यो सुकुटी हामी राँगाको सुकुटी पोल्छौँ। पहिले तरकारी उचालेर
हुन्छ जुम्बो यहाँ खनाइदिउँ है,
बर्को छायाले नमर्नु नबाँच्नु पर्यो मायाले।
के कता लागे?
हस् मोमो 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 ल ल पाक्यो होला त्यो सुकुटी।
हजुर
ल गाइस सुकुटी रेडी।
हजुर म बनाएको के गर्नु अब सानो एकछिन है एकछिन है, आस्ते आस्ते म सेलाइहालौँ, बोसो निस्किन्छ। चुप
पानी हाल्दै ग्रेभी टाइपको बनाउन कि।
यति।
बर्को
ए चुचु
मासु खाने कि नखाने तपाईँ? खाने? बस्यो बस्यो टाइपको त्यो टोक्नु सक्दिनँ होला
तातो छ नि त, बोसो एकछिन जिस्काएको मलाई एकछिन न के भनेको हौ त्यस्तो
होइन छोरी? लगाए झरिलो बोसै बोसो चाहिँ राँगाको मासु चाहिँ दसैँमा काटेको मासु अहिले सुकुटी खाइँदैछ।
तिहारमा।
ए तिहारमा काटेको दसैँ भन्दै रहेछु म चाहिँ। ल छोरीलाई केमा हालिदिउँ?
त खाऊ है,
ल सुकुटी खाऊ त छोरी, सुकुटी नखाने? ल
के खाँदैन यो नुन यता, यो नुन यो नुन
ल गाइस यो चाहिँ एउटा खाएँ त मैले यो पिस चाहिँ रागाको बोसो। नाटक पार्नुभयो छोरी। ल हामी सुकुटी खाँदै खाँदै यहाँ मासु नै भुट्दैछौँ है गाइस, सुकुटी नै। चरी भए हुरुरु आउँथे उडेर, सन्चो छ कि बिसन्चो छ जान्थे बुझेर।
ऊ तल छ मेरो औँसी, त्यो त होइन नि त, यो होइन नि त, ऊ तल छ कि प्याकेटमा लिएको थिएँ मैले आज पानी।
को नाच्दैछ नि छोप्दै अब
थाहा पो छैन। पानी दिनु तपाईँ।
नखाने छोरी।
प्याज
यो सब्जी मसला बेसार हालेनौ क्या।
लगाएको फेरि लगाइदिन्छु।
यो नुन गाइस। चरी भए हुरुरु। छोरी पानी हाल्दा ग्रेभी टाइपको के पानी हाल, ए त्यो भयो भने फेरि बिग्रिन्छ सबै।
भयो।
यसरी पानी हाल्दै भुट्दै ग्रेभी टाइपको बनाउने त्यसलाई चाहिँ। ल गाइस हाम्रो सुकुटी पाक्यो है त। सुकुटी चाहिँ हामीले यो तरिकाको बनाएको छौँ है, देख्दै हुनुहुन्छ हजुरहरूले। पाक्यो। ल निकाल, अब खाना खानुपर्छ छोरी, किन खानु नि,
ए खाने नि बाबा पनि।
खानुपर्छ ल।
अच्छा ल।
ए भाइ ल गाइस सुकुटी है त। ल गाइस हाम्रो भात पस्किन थाल्यौँ है, हामी खाना खाने हो। अनि त्यसपछि चाहिँ चार भारी घाँस काट्ने भैँसीलाई, अनि त्यसपछि सुँगुरले चारो पकाउँछ निस्मा, दाउराहरू अलिअलि काट्नु पर्ने छ, काम धेरै छ गाइस आज। हात धुन जाऊँ ल, नधुनु हात। हजुर कुचिपा ए खोइ कहाँ उधो उधो ए
एकै ठाउँमै के पट्टिको मान्छे मासु बोसो
तर
ए मेचुलाई हो।
बिकी सुतिरहेछ, बिकी सुतिरहेछ।
खै त मेरो छोरालाई ल
ल गाइस अब हाम्रो चट्ट खाना खाने बेला भयो, हामी खाना खानु लाग्यौँ। हजुरहरूले खानुभयो भएन? दाल खानु नि?
दाल लागेको छ,
ल हामीसँग दाल छ, छोरीले दाल हाल्नु नि त।
हालिदिएको थियो त नि।
ए खोइ हेरौँ छ त नि त्यो खाइसकेपछि ल। यहाँ हामीसँग अकबरे खोर्सानी, रागाको सुकुटी मिठो भयो छोरी। हजुर ए
दाल दिनु ल।
मासु एउटा दिने मेरो पेरो मिचेको छु।
खाने ए हस् खाने।
कस्तो मिठो भएको है।
दाल हो
एउटा चाहिँ नखानुहोस् है।
कस्तो छ? मिठो छ?
पानी म खाना मान्छे पाए यस्तो पनि पाएको छन्।
बस्नु न, बस्नु न। ल गाइस, बिर्चायो मासुले आज चाहिँ, राँगाको मासुले।
यस्तो दामी छ म्याम। धेरै सेतो पकाएको छन्। खाना ल्याइदिउँ।
ल गाइस, खाना खाइसक्यौँ है हामीले। कुकुरलाई बाहिर पानी परिरहेको अवस्था। छोरी पानी पर्दैछ त आउनु न। ले त यस्तो हात चाहिँ म छुनु पर्यो तिमीलाई। खोइ उता हिँड कि छुइदिउँ, छुइ पो हाल्छु त म त्यस्तो हातले। ल गाइस, कुकुरले भात खाँदैछ है त। पानी पर्दैछ SIM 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 SIM. अनि त्यही हो गाइस, हात पनि धोएको छैन अनि मुख पनि चुटेको छैन।
आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मन पर्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्, जोडिनु होला। अर्को भिडियोमा हजुरहरूसँग भेट्ने नै छौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई, गुड नाइट अनि धेरै धेरै माया छ है त। Bye bye, see you.